साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि, साक्षात भगवान श्री कृष्णको स्वरूप मानिने भागवत कथा सुन्दैछौँ अनि कथाकै बीचमा कृष्ण जन्माष्टमी पर्व पनि मनाउन पाएका छौँ। यो अवसर जो कोहीलाई कहाँ जुर्छ र, भगवानको इच्छा भएपछि मात्र प्राप्त हुन्छ। आउनुहोस्, आज प्रभु श्री कृष्णको जन्म उत्सवको दिन छ, भगवानलाई सम्झ्यौँ। सबैले गाउनु होला है त आज चाहिँ, हुन्छ नि। हेर्नुहोस्, भजन गाउनलाई स्वर ताल राग मिल्नु पर्दैन, भजन गाउनलाई अनुराग चाहिन्छ, प्रेम। बिना प्रेम भगवानले केही पनि स्वीकार गर्नेवाला हुनुहुन्न। त्यही भएर सबैले प्रेम मिसाएर हे प्रभु मैले यही जानेको छु, यसमा प्रसन्न भइदिनुहोस् भन्ने भावले गाउनु होला है त। हरि सुन्दर नन्द मुकुन्द, सबैले प्रेम भावमा भन्नुहोस् न सबैले। हरि नारायण हरि ओम। आज व्रत हो सबैको? यतापट्टिबाट त आवाजै आएन, यो भागतिरबाट आवाज आएको छैन है, यताबाट मात्रै आयो। धेरैजना हुनुहुन्छ भएर पनि होला। सबै बुवाहरूले पनि नलजाइकन, जसलाई लाज लाग्छ आँखा चिम्म गर्ने, कसैले देख्दैन है। प्रेम भावको साथमा गाउनु होला सबैले। एकपटक फेरि प्रयास गरौँ है त। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। ल हेर्नुहोस् त, अब म यो आवाज सुन्न कहाँ जाने होला? आज त सिङताममा सुन्दैछु, भोलिसम्म सिङताम बसाइ छ, पर्सिदेखि यो आवाज सुन्न म कहाँ जाउँ? यति मिठो गाउनुहुन्छ। ल हेर्नु त, यो भाव हो, यो प्रेम हो, यही प्रेम चाहियो बस, यही प्रेम मिश्रित गरेर गाउनुलाई सबैले। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि केशव हरि गोविन्द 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 हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले प्रेम भावको साथमा।
हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
वनमाली मुरली
पीवनवारी।
नित नित कर माखन चोरी गोपी बलहारी।
आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे नाचो रे रास रचाओ रे,
गाओ रे नाचो रे रास रचाओ रे।
आओ रे हरि ओम।
हरि के सब हरि गोविंद हरि नारायण हरि ओम।
श्री राधे हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
जय हो हरि बोल। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
जय हो। सबैले मन्द मन्द ताली सेवा गर्दै श्री राधे। नित नित कर माखन चोरी गोप
हरि गोविंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि बोल जय हो। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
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 कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की, आजको आनंद की।
जय हो जय हो जय हो।
भगवानको प्रकट उत्सव आज श्री कृष्ण कन्हैयालालको प्रकट उत्सवको दिनमा छौँ। भगवानको कृपा, भगवानको कथा सुन्ने अवसर मिलेको छ। आज छैठौँ दिनको कथाको आनन्दमा हामी छौँ। हामीले पूर्व प्रसङ्गमा श्रवण गऱ्यौँ, भगवान यो धराधाममा आउनुभयो, पुतना जस्तो दैत्यको उद्धार गर्नुभयो 6 दिनको दिनमा। भगवानले स्पर्श गरेपछि उद्धार हुन्छ। भगवानको हातबाट यदि कसैको मृत्यु हुन्छ भने उसको मोक्ष प्राप्ति हुन्छ। त यहाँ आज पछि 6 दिन पश्चात अनेक दैत्यहरूको उद्धार गर्नुभयो। शकटासुर, तृणावर्त, षष्ठासुर, अनेक अनेक दैत्यहरूलाई उद्धार गर्नुहुन्छ। गर्ग मुनि आउनुहुन्छ, भगवानको नामाङ्करण संस्कार गर्नुहुन्छ 1 वर्षमा। फेरि त्यहाँबाट अघि भगवान वृन्दावन धाम प्रस्थान गर्नुहुन्छ। गौमातालाई गौचरणको आदेश प्राप्त गरेर गौचरणको लागि जानुहुन्छ। भगवानलाई गोपाल भनिन्छ। भगवानको एउटा नाम हो गोपाल, हैन? त गोपालको अर्थ छ गौको पालन गर्नेवाला, गौमातालाई प्रेम गर्नेवाला भनिएको छ।
घरमा बनाएको भोजनको पहिलो खाना, पहिलो रोटी, पहिलो गाँस कसैको अधिकार छ भने त्यो गौमाताको अधिकार छ। हजुरले बनाएको खानामा सबैको घरमा खाना पस्किँदा पहिलोचोटि जो पस्किनुहुन्छ नि, त्यो पहिलोचोटिको जुन खाना छ त्यसको अधिकार कसको छ अरे? गौमाताको छ अरे। गौमाताको त्यो अधिकार छ भनेको छ। त्यही भएर के भनेको छ, हजुरहरू पूजा गर्नुहुन्छ घरमा, अनेक सत्यनारायणको, रुद्रीको अनेक पूजनहरू गर्नुहुन्छ। त्यति बेला गुरुले भन्नुहुन्छ गौदान गर्नुहोस् भन्नुहुन्छ, होइन? हो कि होइन हजुर? ल गाईदान गर्नु पर्यो, गाईदान गर्नु पर्यो। अनि दुनामा गाई त दुनामा निस्किनुहुन्छ, बाछो तल डलर भुइँमा। गाई दान गर्दा बाछो सहित दान गर्नु भनेको छ शास्त्रमा। दुध दुने गाई, दुध दिने गाई बाछो सहित, त्यो चाहिँ सबैभन्दा मूल्यवान दान, अर्थात् उपयोगी दान। त हामी के गर्छौँ त? दुना सार्छौँ अहिले, किन हाम्रो घरमा त गाई हुनुहुन्न, पालेको छैन। त्यसमा पनि घरमा पहिलो भोजन हामी जुन दिन्छौँ त्यो गौमाताको अधिकार छ भनेको छ, त्यो पनि हामीले दिएको छैन भने त्यो विधिलाई हामीले कहीँ न कहीँ दोस्रो तरिकाबाट परिपूर्ति गर्नुपर्छ। त्यो अन्नको भाग कहीँ न कहीँ गौशालामा गएर दान गर्नुपर्छ, कहीँ कहीँ उचित स्थानमा यो गाईको लागि छुट्याएको मैले भोजनको लागि भनेर कहीँ कुनै सुन्दर स्थानमा दान गर्नु। त यहाँ भगवान पनि यो धरतीमा आउनुहुन्छ गोपाल। कतिजनाले भन्नुहुन्छ नि भगवान यो धराधाममा आउनुभयो, गाई चरणको लागि जानुभयो गोपाल भनेर। जब जान लाग्नुभयो त्यति बेला आमाले भन्नुभएछ, अरे लाला खाली खुट्टा खाली चरण नजाऊ, तिम्रो लागि म जुती तयार गरिदिन्छु। यशोदा माताले भन्नुभयो। भगवान भन्नुहुन्छ मलाई जुती तयार गर्ने भए सबै गाईलाई जुती तयार गर्ने। अब एक दुई गाई होइन, 9 लाख धेनु छन्, 9 लाख गाई अनि तिनका बछडा कति होलान्। यति धेरै गौमाता हुनुहुन्छ। अब भन्नुभयो गाईलाई पनि कहीँ जुती लाउनुपर्छ र? भगवान भन्नुहुन्छ म गौ माता भन्छु, आमा त मेरी आमा खाली चरण हिँड्छिन् भने म कसरी जुती लगाएर हिँड्न सकौँला फेरि? त्यही भएर यदि जुती नै तयार गरिदिने हो भने मेरो चरणमा गर्ने भने मेरो चरणको साथमा सब गौमातामा पनि गरिदिनु। तब खुब प्रेम देखेर मैयाको आँखाबाट अश्रुबिन्दु झर्छ। गौचरणको लागि पठाउनु भएको थियो भगवानलाई। त्यति बेला कालिय नागको उद्धार गर्नुहुन्छ भगवानले, सब गौमाताहरूलाई सुरक्षित राख्नुहुन्छ। अघासुर जस्ता दैत्यहरूको उद्धार गर्नुभयो, ब्रह्माजीको मोहलाई तोड्नुभयो र अगाडि ब्राह्मणका पत्नीहरूलाई कृपा वर्षाउनुहुन्छ र सबै ब्रजवासीलाई लिएर गएर गिरिधर गोवर्धन महाराजको पूजन गराउनुहुन्छ। गोवर्धन महाराज गिरिधर राजको पूजन गराइसकेपछि यता इन्द्रजी जानुभएछ, गएर भन्नुभएछ इन्द्र महाराजलाई, अरे तिमीलाई थाहा छ वृन्दावन धाममा एउटा 7 वर्षको बालकले 7 कोषको गिरिधरको पूजा गराइदियो। आज त इन्द्रको पूजा हुनु पर्थ्यो, खै तिम्रो पूजा? अब इन्द्र 2 दिनदेखि भोकै बसेका थिए, ब्रजवासीले 56 भोग लगाउँछन् भनेर। जब सुन्नुभयो इन्द्र महाराजले, ओ हो हो, मेरो पूजा नगरिकन एउटा 7 वर्षको बालकले पूजा गराए गिरिराजको, तुरुन्तै सामवर्तक नाम गरेको मेघ बादललाई बोलाउनु भयो। यो बादल कस्तो थियो भने प्रलयकालमा पानी वर्षाउँथ्यो, प्रलयकालमा पानी वर्षाउँथ्यो, एक थोपा जल पनि भुइँमा झर्यो भने हात्तीको सुँड बराबरको मोटो थियो, यस्तो डरलाग्दो मेघ। सामवर्तक बोलाउनु भयो, बोलाएर पानी वर्षाउन लगाउनु भयो। यस्तो बिजुली चम्कियो, आज घनघोर वर्षा हुन लाग्यो, ब्रजवासीहरू आतिन लागे, लौ न इन्द्रले क्रोधित भएर हामीलाई पानी वर्षाउन लागे, कन्हैया बचाऊ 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 भन्दै सब ब्रजवासीहरू दौडी दौडी प्रभु श्री कृष्णको समक्ष आए। भगवान भन्नुहुन्छ, जसको पूजा गर्यौ उसैले तिम्रो रक्षा गर्छ, ल हिँड भनेर जानुभयो। र गिरिराज गोवर्धन महाराजलाई भगवानले कान्छी औँलाले गिरिराज धारण गर्नुहुन्छ। बोल्नुहोस् गिरिराज गोवर्धन महाराज की, कृष्ण कन्हैया लाल की।
जय हो, जय।
स्वयं भगवानले गिरिराज धारण गर्नुभयो। सब गोप गोपीहरू आएर गिरिराज मुनि बस्न लागे। सबले आफ्ना आफ्ना टेका लगाए, आफूसँग भएको लट्ठीको टेका लगाए। एक दिन बित्यो, दुई दिन बित्यो, पानी रुक्दैन। 3 दिन बित्यो, 4 दिन बित्यो, पानी रुक्दैन। 7 दिन 7 रातसम्म भगवानले गिरिराज धारण गर्नुभयो। भगवान कति वर्षको हुनुहुन्छ? 7 वर्षको। 7 वर्षको बालकले 7 दिन 7 रात 7 कोषको गिरिधरलाई उठाउनु भयो। अब बादल मेघसँग जति पानी थियो त्यो त रित्तिएछ, खाली भयो 7 दिनमा। तब गएर इन्द्र महाराजलाई गएर भन्छन्, प्रभु मसँग जति पानी थियो नि मेरो ट्याङ्कीमा त्यो त खाली भयो, अब पानी वर्षाउने पानी त छैन, तर ब्रजमण्डलमा केही पनि असर परेको छैन। इन्द्रजी चकित पर्नुभयो, लौ न यस्तो पनि हुन्छ। तब दौडिएर गएर हेर्नुहुन्छ त 7 वर्षको बालकले गिरिराज धारण गरेर रक्षा गरेको देखेपछि साक्षात भगवानको स्वरूपको दर्शन भयो। इन्द्र महाराजले आएर माफी माग्नुहुन्छ, प्रभु मबाट भुल भयो, मैले गल्ती गरेँ, मलाई माफी दिनुहोस्। तब भगवानले इन्द्रलाई गिरिराज गोवर्धनको एक छेउमा स्थान दिनुभयो, तिमी यहीँ बस। एक छेउमा एउटा स्थान दिनुभयो र गिरिराज गोवर्धन महाराजलाई स्थापित गर्नुहुन्छ। यसरी भगवानले सम्पूर्ण ब्रजवासीहरूको रक्षा गर्नुभयो। ब्रजवासीहरूले सोधेछन्, कन्हैया यत्रो गिरिराजलाई तिमीले कसरी उठाउन सकेको? तिमी यति सानो बालकले यत्रो विशाल गिरिराज पर्वतलाई उठाउन सक्यौ कसरी? तब यहाँ बडो प्रेमसँग भगवान भन्नुहुन्छ, कछु माखन का बल कछु गोपन करी सहाय। तिमीहरूको घर घरमा आएर माखन खान्थे नि, म त्यसै माखन खाएको हो र यही गिरिराज उठाउनलाई बल शक्ति तयार गरेँ मैले। अनि कछु गोपन करी सहाय, तिमीहरूले पनि त टेका लगायौ अलिअलि, भगवान जताउन चाहनुहुन्न कि मैले उठाएको, भगवान भन्नुहुन्छ कि तिमीहरूले त गरेको यो सबै, सबले टेका लगायो, अलिअलि सहायता गर्यो। अनि विशेष कुरा म सुनाउँछु, सुन है। अब श्री राधेज्यू की कृपा से मैंने गिरिवर लिन्हो उठाए। विशेष विशेष कुरा चाहिँ राधा रानीको कृपाले, बिना राधा कृष्ण, कृष्ण की आराध्या शक्ति श्री राधा रानी। त्यही भएर हामी श्री कृष्ण भन्छौँ। श्री भनेको राधा, श्रीको अर्थ नै राधा रानी हो। श्रीजी भन्छौँ नि हामी, श्रीजी भनेको राधा रानी, किशोरीज्यू भन्छौँ हामी, राधा रानी। श्रीको अर्थ नै श्री राधा रानी हुनुहुन्छ। यसकारण श्री राधेज्यू की कृपा से मैंने गिरिवर लिन्हो उठाए, मैले राधा रानीको कृपाले गर्दा यो गिरिधर उठाउन सके भन्नुहुन्छ भगवान श्री कृष्ण पनि। कृष्ण कन्हैयालाल की, श्रीमद् भागवत महापुराण की, आजको आनन्द की, भागवत भगवान की।
जय, जय, जय हो, जय हो,
ताजा स्वयं इन्द्र महाराज आएर माफी मागेर भगवानसँग प्रार्थना गर्न लाग्छन्, हे प्रभु मबाट भुल भयो, बस ममा एउटा कृपा गरिदिनुहोस् कि हजुरको यो गिरिधर गोवर्धनको एक छेउमा भए पनि मलाई स्थान प्रदान गर्नुहोस् भनेर पुकार गर्दैछन्। कृष्ण कन्हैयालाल की
जय हो।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी, मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
वीर कृष्ण मुरारी, विरहले जले मत भनौ कसोरी,
बिरहले जले म त भनु कसोरी,
विरहले जले मत भनौ कसोरी,
बिरहले जले म त भनु कसरी।
रोइरहन्छ कहिले रमाउँछ,
कहिले मन रोइरहन्छ कहिले रमाउँछ,
कहिले मन रोइरहन्छ कहिले रमाउँछ,
कहिले आफ्नो पराई हुन्छ मुटु चुडिन्छ।
कहिले आफ्नो पराई हुन्छ मुटु चुडिन्छ।
विरहले जले म त भनौँ कसरी,
विरहले जले म त भनौँ कसरी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी। हरि बोल राधे।
प्रभु आउने बाटोभरि फुल सजाउँ कि,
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 चमेली र बेली फुलको माला सजाउँ कि।
चमेली र बेली फुलको बाग लगाउँ कि,
विरहले जले म त भनौँ कसरी,
विरहले जले म त भनौँ कसरी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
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 पाप पुण्य कस्तो हुन्छ भन्नै नसक्ने,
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 जे गरे नि संसारमा सुखै नहुने।
जे गरे नि संसारमा सुखै नहुने।
विरहले जले म त भनौँ कसरी,
विरहले जले म त भनौँ कसरी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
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 मनको दियो साह्रै बुझ्छ आज त्यही दुख्छ,
मनले दियो साह्रै दुःख आज त्यही दुख्छ,
मनको दियो साह्रै बुझ्छ आज त्यही दुख्छ।
मनले दियो साह्रै दुःख आज त्यही दुख्छ,
भक्ति बिना मन रुन्छ पीडा भइरहन्छ।
दुख्छ पीडा भइरहन्छ।
विरहले जले म त भनौँ कसरी,
विरहले जले म त भनौँ कसरी,
मेरो पुकार सुनिदेऊ है कृष्ण मुरारी।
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 मेरो पुकार
जय हो,
श्रीमद् भागवत महापुराण की, आजको आनन्द की
जय हो, जय हो।
त्यसरी भगवानले इन्द्रमाथि कृपा वर्षाउनुहुन्छ। अगाडि नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ। हजुर यहाँ कतिजना हुनुहुन्छ एकादशीको व्रत राख्ने? एकचोटि हात उठाउनु त ल हेरौँ। एकादशीको व्रत लिने जतिले हात उठाइदिनु न एकचोटि। जय होस्। भन्नुहोस् एकादशी महारानी की। अब हात नउठाउने जतिलाई पनि म एउटा अनुरोध गर्छु है, एकचोटि राधे राधे भन्नु न हजुर, अझ प्रेमले भनिदिनु। आज त कृष्ण अष्टमी हो, भगवानले सुन्ने गरी भनिदिनु त यस्तो एकचोटि। आहा, जय हो जय हो। एकादशीको व्रत व्रतमध्ये सबैभन्दा उच्च व्रत हो एकादशीको व्रत। यो 15 दिनमा एकचोटि आउँछ। एकादशी 15 दिनमा एकचोटि आउँछ र एकादशीको व्रत सबैभन्दा उच्च व्रत हो। 15 दिनमा एक दिन फल खाएर बस्यो भने फ्याट्टै मरिँदैन कि मरिन्छ? हजुर मरिन्छ र? मरिन्न नि। फल खाएर पानी पिएर व्रत राख्नुहोला आफ्नो शरीरको हिसाबले, तर 15 दिनमा एक दिन पेटलाई रेस्ट दियो भने हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता विकास हुन्छ भनेको छ। 15 दिनमा एक दिन हामीले एकादशीको व्रत राख्दा पुण्य पनि भयो, शरीर पनि स्वस्थ भयो। एकादशीको व्रत चाहिँ लिने, आज त मेरो एकादशीको व्रत भनेर बिहान 2 दर्जन केरा खाइहाल्ने, आज त मेरो व्रत भनेर यति यति आधी लिटर घिउमा आलु फ्राई गरेर खाने, अरू दिन नखाएको चिनी 10 चम्चा हालेर खाने, त्यो त व्रत भएन। व्रत त्यो होइन हजुर। आज व्रत भनेर बेसरी खाएर व्रत हुँदैन। व्रतमा खानुहोस्, नखाने भनेको होइन, रोग नलाग्ने गरी आफ्नो हिसाबले हेरेर फल खाने, पानी पिउने, धेरै पानी पिउने, फल खाने, आफूलाई स्वस्थ राख्ने। र भनिएको छ, रिसर्चले के भन्छ, 15 दिनमा एक दिन पेटलाई रेस्ट दियो भने क्यान्सर हुने सम्भावना कम हुन्छ भन्छ। किन अरे भने हाम्रो पेटभित्र एउटा इन्जिन छ जसले पचाउने काम गर्छ, हो कि होइन हजुर? हो नि। खाएको खाना पच्छ, त्यो पचाउने काम गर्ने इन्जिन त काम गरिरहन्छ, यसले त कहिले रेस्ट गर्दैन, होइन त? रेस्ट गर्दैन, गरिरहन्छ गरिरहन्छ। तर 15 दिनमा एक दिन हजुरले माथिबाट जो भोजन दिनुहुन्थ्यो त्यो भोजन दिनु भएन भने उसले काम गर्न छोड्दैन, काम गर्छ, तर के काम गर्छ? खाना पचाउने ठाउँमा क्यान्सर हुने सेल्सलाई पचाउन थाल्छ। त्यही भएर हाम्रो शरीर स्वस्थ हुन्छ भनेको छ। यसकारण हजुरहरूलाई कमसेकम 15 दिनमा एक दिन एकादशीको व्रत लियो भने पुण्य पनि मिल्ने, शरीर पनि स्वस्थ हुने। नन्द बाबा एकादशीको व्रत राख्नुहुन्थ्यो, तर कसरी राख्नुहुन्थ्यो भने एकादशीको दिन व्रत, राति जागराम बस्ने, द्वादशीको दिन यमुनामा गएर स्नान गर्ने अनि ब्राह्मणलाई भोजन गराउने अनि मात्रै आफू भोजन गर्ने, यस्तो खालको व्रत राख्नु भएको थियो। यस्तो सङ्कल्पमा अब भोलिपल्ट राति 11 बजे नै के लागेछ भने भोलिपल्ट भयो होला भन्ने लागेछ। मध्यरातमा जानुभएछ यमुनाजीमा स्नान गर्न, वरुण देवले लिएर जानुभएछ वरुण लोक। यता बिहान भयो, नन्द बाबा हुनुहुन्न, कहाँ जानुभयो कहाँ जानुभयो खोज्दा खोज्दा नन्द बाबा भेटिनु भएन। भगवानले देख्नुभयो कि यमुनाजीको तटमा नन्द बाबाको लुगा छ, वस्त्र छ। त्यो देखेर छलाङ लगाएर वरुण लोक जानुभएछ। वरुण देवले भगवानलाई देखेर खुब सम्मान गरे, लगेर आफू बस्ने सिंहासनमा बसाए। भगवान भन्नुहुन्छ मलाई यति सम्मान गर्यो, मेरो पिताजीलाई लगेर कैद गरेर राखेको छु, यो त शोभनीय भएन नि। माफी मागेर वरुण देवले नन्द बाबालाई दिएर पठाउनुहुन्छ। नन्द बाबा आउनुभयो, सब वृत्तान्त बताउनु, मेरो पुत्रले मलाई वरुण लोकबाट लिएर आयो। तब सखाहरूले पनि थाहा पाएछन् कि कृष्ण त वरुण लोक पुगेछन्, त हामीलाई पनि लिएर जाऊ वैकुण्ठको दर्शन गराउन भनेर भन्नुभएछ। त भगवानले ब्रह्मकुण्डमा लगेर सबै सखाहरूलाई वैकुण्ठको दर्शन गराएर लिएर आउनुहुन्छ। यसरी भगवानले सखाहरूलाई पनि कृपा गर्नुहुन्छ। योभन्दा अगाडि छ रास पञ्चाध्यायी। एकपटक प्रेमले भन्नु त राधे राधे, कृष्ण कन्हैया लाल की।
जय हो।
भक्तहरू धेरै आउँदै हुनुहुन्छ, बस्ने स्थानको अभाव भए जस्तो छ। हाम्रो स्वयंसेवकज्यूहरूले व्यवस्थापन मिलाइदिनु होला सकेसम्म, र बस्नुहुने भक्तजनहरू पनि मिलेर बसिदिनु होला ताकि हाम्रो छेउमा अर्को एकजनाले बसेर कथा सुन्न सकोस्। हजुर सबैलाई अनुरोध छ, बसेर कथा श्रवण गर्नुहोला। बसेर सुन्दाको आनन्द बेग्लै हुन्छ। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको।
जय हो। जय हो। जय हो।
त यो रास पञ्चाध्यायी सुन्न चाहिँ एकदम शान्त भएर सुन्नुपर्छ, अनि बल्ल मात्र बुझिन्छ। किनभने रास पञ्चाध्यायी भनेको कस्तो हो त? श्रीमद् भागवत भनेको भगवानको रूप हो, स्वरूप हो, शरीर हो, भगवान श्री कृष्णको स्वरूप हो भागवत भनेको। अब यसभित्र दशम स्कन्ध जो हजुरहरू सुन्दै हुनुहुन्छ, यो दशम स्कन्ध चाहिँ भगवानको हृदय हो। अब यो हृदयभित्र पनि यो रास पञ्चाध्यायी जुन छ, 5 अध्यायको रास पञ्चाध्यायी, यो भगवानको पञ्च प्राण हो। अनि यो भित्र अब एउटा गीत आउँछ, गोपी गीत। यो गोपी गीत चाहिँ भगवानको आत्मा हो। त्यही भएर हजुरहरू यो सुन्दै हुनुहुन्छ जुन भगवानको शरीर अङ्ग अङ्ग आनन्द लिँदै हुनुहुन्छ कि भगवानकै दर्शन, छटा शब्द स्वरूप दर्शन गर्दै हुनुहुन्छ। त यो रास पञ्चाध्यायी भगवानले सोच्नुभयो गोपीहरूको इच्छा छ महारास रचाउने, त सब गोपीहरूलाई बोलाएर शरद पूर्णिमाको रातमा सब गोपीहरूको इच्छा पुरा गर्छु। भगवान मात्र 8 वर्षको हुनुहुन्छ, 8 वर्षको स्वरूप छ, बाल स्वरूप छ। भगवान निधिवनमा यमुनाजीको तटमा आज सोच्नुभयो कि आजको रात्रिलाई ब्रह्मरात्रि बनाएर, यो ब्रह्मरात्रि बनाएर यही ठाउँमा सब गोपीहरूलाई बोलाएर महारास रचाउँछु। त गोपीलाई कसरी बोलाउने त? वंशीको धुनद्वारा बोलाउने। वंशी त बजाउने, तर गोपीको मात्रै कानमा कसरी पुग्छ त? तब योग मायालाई पुकार्नुहुन्छ। भगवान पीता रात्रि सरोद फुल्ल मल्लिका विच्छ रन्तुम मनुष्चक्रे योग माया मुपाश्रितः। खुब प्रेमसँग योग मायालाई बोलाउनु भयो। योग माया जसलाई किन पुकार्नु भएछ भन्दा, पहिलो त यो रातलाई 6 महिनाको रात बनाइदेऊ, यति लामो रात बनाइदेऊ, किनभने सानो रात भयो भने महारास पूर्ण हुँदैन। दोस्रो, मैले बजाएको वंशी केवल गोपीको मात्र कानमा पुग्नु पर्यो, गोपीहरूको मात्रै कानमा, ताकि दौडी दौडी आउन सकुन्। तर गोपी त आउँछन्, उनीहरू आउने बाटो कस्तो होस्? मखमलको फुल बिछाएको जस्तो होस्। तब भगवानले योग माया बोलाउनु भयो, योग माया पुकार्नुभयो र वंशी बजाउन लाग्नुभयो। आज बडो सुन्दर मिठो मिठो धुन निधिवनको त्यो पावन स्थानमा सुन्दर फुलहरू फुलेका छन्, हावा मन्द मन्द बग्दैछ, यमुनाजी कलकल बग्दै हुनुहुन्छ। निधिवनको त्यो पावन सुन्दर क्षेत्रमा पूर्ण चन्द्रमा लागेको छ, अति मनमोहक त्यो स्थानमा भगवानले महारास रचाउने आज वंशी बजाउन लाग्नुहुन्छ। सब गोपीहरू आफ्ना आफ्ना काम धन्दामा छन्। जब वंशीको धुन कानमा गुन्ज्यो, गोपीहरू होस हराउन पुगे, बेहोस भए। कस्तो बेहोस? होस छैन, के गर्दैछु थाहा छैन, कहाँ जाँदैछु पनि थाहा छैन, केवल वंशीको धुन कानमा गुन्जिरहेछ गुन्जिरहेछ, त्यसले खिचिरहेछ। त्यो एक गोपी श्रृङ्गार गर्दै थिइन्। श्रृङ्गार गर्दा गर्दै वंशीको धुन कानमा गुन्ज्यो। श्रृङ्गार गर्दा एक आँखामा काजल लगाएको अर्को आँखामा बिर्सी, निधारमा लाउने टीकालाई कपालतिर लगाउन लागिन्, चरणमा लाउने पाउजूलाई गलातिर लगाउन लागिन्। जसो तसो गरेर आज गोपी भगवानको अगाडि सामुन्यमा गएर उपस्थित भइन्। अर्की गोपी भोजन गराउँदैछिन् पुत्रलाई, माखन खिलाउँदै थिइन्। त्यत्तिकैमा वंशीको धुन कानमा गुन्ज्यो। पुत्रलाई जसो तसो भोजन गराएर दौडी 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 आएर भगवानको सामुन्ने खडा भइन्। सबै गोपीहरू एक एक गर्दै आफ्ना कामहरू छोडी छोडिकन दौडी दौडी प्रभु श्री कृष्णको अगाडि खडा हुन पुग्छन्। भगवानको अगाडि सब गोपीहरू उभिएका छन्। अब यहाँ कति गोपी थिए भन्ने कुरा छ नि। कोही भन्छन् 1600 गोपिनी, कोही भन्छन् 16,000 गोपिनी, तर 4 लाख भन्दा पनि माथि गोपीहरू यहाँ उपस्थित भएका छन्। कति गोपी कति, यति भन्ने नै छैन यकिन। अति गोपीहरू सब खडा भएर उभिरहे। त भगवानले देख्नुभयो कि आज सब गोपी अगाडि आएर उभिएका छन्, अब महारासको समय भएको छ। तब भगवानले सब गोपीहरूलाई स्वागत गर्न लाग्नुहुन्छ। स्वागतम ओ महाभाग प्रियम किम करवाणि वा। स्वागतम स्वागतम स्वागतम, ए गोपी तिमीहरू सबलाई स्वागतम। आज यो तिमीहरूको लागि म प्रिय काम के गर्न सक्छु, प्रिय कर्म म के गर्न सक्छु तिमीहरूको लागि भन। गोपीहरू शिर झुकाएर खुट्टाका औँलाहरूले माटो कोट्याएर बसिरहेका छन्। भन गोपी, यो मध्यरातमा तिमीहरू किन आयो? यो समाजले के भन्ला, यो गाउँले के भन्लान्? सब गोपीहरू यसरी जङ्गलमा दौडी दौडी आयो, तिमीहरू फर्केर गइहाल। पूर्ण चन्द्रमा छ, शीतल शीतल हावा बग्दैछ, कलकल यमुनाजी बग्दैछिन्, यति सुगन्धित बासनादार हावा बगिरहेको छ, तिमीहरू यहाँबाट जाऊ, यो सबै हेर र छिटो छिटो घर गइहाल। फेरि पनि गोपीहरू एक शब्द बोलेन। तब भगवानले फेरि भन्नुहुन्छ, अरे गोपी, तिमीहरूको घरमा पति हुनुहुन्छ, तिमीहरूले पतिको सेवा गर्न छोडेर यहाँ किन आयो? तिमीहरूलाई थाहा छ, एक ब्राह्मण थिए, ती ब्राह्मणकी एक पत्नी थिइन्, एक पुत्र थिए। एक दिन ब्राह्मण हवन गर्दा गर्दै काम कार्य सकेर थकाइ लागेछ र आएर पत्नीको काखमा आएर सुतेछन्। त्यही बेला पुत्र बामे सर्दै सर्दै अग्निकुण्डमा, हवन कुण्डमा हाम फाल्न लागेछन्। हाम फाल्न लाग्दा पत्नीले अग्निदेवको प्रार्थना गरिछन्, यदि मैले साँच्चीकै पतिव्रता धर्मको पालन गरेको छु भने मेरो पुत्रको रक्षा गर्नुहोस्। तब अग्निदेव स्वयं प्रकट भएर आज पुत्रको रक्षा गर्नुभयो। यसकारण हे देवी हो, हे गोपी हो, तिमीहरू पनि यहाँबाट जाऊ र गएर आफ्नो पतिदेवसँग बस। जब यसरी सम्झाउन लाग्नुहुन्छ तब बल्ल गोपीहरूले यति सुन्दर मिठो जवाफ दिन्छन्। अब सुन्नु है, प्रेमले भन्नु त राधे राधे। अब गोपीको उत्तर कस्तो थियो सुन्नु है। कृष्ण, हामीले एउटा प्रश्नको उत्तर देऊ। एक ब्राह्मण थिए, उनकी एक पत्नी थिइन्। ब्राह्मणदेव जो पत्नी थिइन् उनी बडो पतिव्रता थिइन्। पतिले भोजन गरेपछि भोजन गर्ने, पति सुतेपछि सुत्ने, पति खाएपछि खाने, जुनसुकै कार्य पनि बिना पतिको अनुमति बिना गर्दिनथे। एक दिन पतिदेवलाई कहीँ बाहिर जानुपर्ने भएछ। त पत्नीले भनिछन्, अब हजुर बाहिर गएपछि त हजुरलाई नखुवाइकन म खाने बानी छैन, हजुर नसुती म सुत्ने बानी पनि छैन, हजुरलाई नसोधी म कहीँ जाने बानी पनि छैन, तर हजुर यहाँबाट गएपछि त मैले कसलाई सोध्ने, कसको सेवा गर्ने? तब पतिदेवले भनेछन्, म एउटा माटोको मूर्ति बनाइदिन्छु, त्यही मूर्तिलाई तिमीले पति सम्झेर सेवा गर्नु। ल हुन्छ भनिन्। तब खुब प्रेमले सेवा गर्न लागिन्। गाउँलेले केही भन्छन् कि भनेर दैलो बन्द गरेर सेवा गर्थिन्। 2-4 दिनपछि पतिदेव फिर्ता आउनुभएछ। आएर ढोकाभित्रबाट लागेको छ दैलो। दैलो खुब ढकढकाउनु भयो। 2 घन्टामा बल्ल बल्ल पत्नीले दैलो खोलिन्। दैलो खोलिसकेपछि पतिदेवले सोधेछन्, यत्रो बेर के गर्यौ? तिमी त मेरो खुब पतिव्रता हुँ भन्थ्यौ त, म आएर 2 घन्टासम्म उभिँदा उभिँदा गलिसके, थाकिसके, अहिलेसम्म दैलो खोल्नु पर्दैन? पत्नीले भनिछन्, स्वामी म भित्र भएको पतिको सेवा गर्दै थिएँ। अब भन त कृष्ण, ती ब्राह्मणीले बाहिरको पतिको सेवा गर्नु पर्थ्यो कि भित्रको पतिको सेवा गर्नु पर्थ्यो? भगवानले भन्नुभएछ, अरे कुन ठुलो कुरा हो त, जब ओरिजिनल साँच्चीकै पति बाहिर आएका छन् भने त बाहिरको पतिको सेवा गर्नु पर्थ्यो, भित्रको माटोको पतिको किन सेवा गर्ने? गोपीहरू पनि त्यही भन्दैछन्, हामीले पनि त यही गर्यौँ कृष्ण, 70 वर्ष 80 वर्षको मात्र पतिको सम्बन्धलाई छोडेर ब्रह्माण्डको अधिपतिलाई अँगाल्न भनेर हामी आएका हौँ। जब गोपीहरूको यस्तो भाव सुन्नुभयो, भगवान स्तब्ध हुनुभयो। गोपी भाव त्यस्तो थियो कि गोपी चाहन्थे, गोपी जान्दथे कि यी ब्रह्माण्डका अधिपति हुन्, जो आजका मात्र पति होइनन्, हिजोका पनि, आजका पनि र भोलिका पनि यी सदा सर्वदा हाम्रा पति हुन्, यस ब्रह्माण्डका अधिपति हुन्। तब गोपीहरूको उत्तर सुनेर भगवान प्रसन्न भएर भन्नुहुन्छ, अरे गोपी, तिमीहरूको प्रश्नको उत्तरले म बडो प्रसन्न भएँ, माग, के चाहन्छौ तिमीहरू? गोपी भन्छन्, हामी महारास रच्न चाहन्छौँ, महारासको आनन्द लिन चाहन्छौँ। त्यसो भए ल ठिक छ, सब गोपीहरू नृत्य गर्न तयार भएर बस्छ भन्नुभयो। सब गोपीहरू आए, प्रत्येक गोपीको बीचमा भगवान प्रकट हुनुभयो र नृत्य प्रारम्भ गर्नुहुन्छ। नृत्य चल्दै थियो चल्दै थियो, अचानक भगवान लुप्त हुन लाग्नुभयो। किन? गोपीहरूको मनमा अहङ्कार आयो। गोपीहरूको मनमा के भाव आयो? यो चराचर जगत, यो संसारलाई नचाउनेवाला कृष्ण, उसलाई त हामीले नचाइदियौँ। भगवानले जब बुझ्नुभयो कि गोपी भावभित्र पनि थोरै पनि अहङ्कार आयो, यो उचित होइन, भगवानले एउटी गोपीलाई लिएर लुप्त भइदिनु भयो, हराइदिनु भयो। तब सब गोपीहरू चकित भए, लौ न कहाँ गए कृष्ण, कहाँ गए कृष्ण, अहिले भर्खर यहीँ थिए, कहाँ गए कहाँ गए, खोज्न लागे। खोज्दा एउटी गोपी छैन, त्यो गोपीलाई लिएर गएछन्, हामीलाई छोडेर गएछन्। सब गोपीहरू रुन लाग्छन्, बिलौना गर्न लाग्छन्। तब केही क्षणपछि ती जो गोपीलाई लिएर भगवान लुप्त हुनुभएको थियो ती गोपी भेटिन्। ती गोपीलाई गएर सोध्छन्, तिमीलाई पनि कृष्णले छोडिदिए? ती गोपी भन्छन्, अरे मैले सोचेँ कि सब गोपीलाई छोडेर मलाई मात्र लिएर जानुभयो, मलाई पनि अहङ्कार भएछ, त मलाई पनि यहीँ छोडिदिनु भयो। त्यसो भए के गरौँ त? त कृष्णलाई पुकार गरौँ, कृष्णलाई बोलाउँ। त कृष्णलाई कहाँ बोलाउने? गएर तुलसीलाई भन्छन्, कहाँ छन् कृष्ण? तुलसीबाट उत्तर आएन, गाली गर्न लागे। वृक्षलाई सोध्न लागे, कहाँ छन् कृष्ण? वृक्षबाट उत्तर आएन, वृक्षलाई पनि गाली गर्न लागे। पागलको भाँति आज विरहले छटपटाएर गोपीहरू यत्र तत्र कृष्णलाई खोज्न लाग्छन्। हाय मेरो कृष्ण, यो जङ्गलको बीचमा ल्याएर मध्यरातमा हामीलाई छोडेर कहाँ गयौ तिमी? ठुला ठुला दैत्यहरूले आएर हामीलाई मार्न खोज्थे, तर तिमीले बार बार बचायौ, आज यही जङ्गलमा ल्याएर छोड्नको लागि रहेछ। खुब विरहले रुन लागे, बोल्न लागे, भन्न लागे र गोपी गीतको माध्यमले आज भगवानलाई पुकार्न लाग्छन्। जो गोपी गीत भगवानको आत्मा हो। भगवान भन्नुहुन्छ, जब जब गोपी गीतको वाचन हुन्छ त्यतिन्जेल म कहीँ नगइकन त्यहीँ उपस्थित हुन्छु, किन यो मेरो आत्मा स्वरूप हो। यसकारण आज गोपीहरूले गीतको माध्यमले भगवानलाई पुकार गर्न लाग्दैछ। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतात्र हि दयित
वरदुदासये साधु जात सरसी जोदरा श्री मुसादृशा सुरतनाथ ते अशुल्कदासिका वरदनिघ्नतो नेह किं वधा विसजलाप्यया व्यालराक्षसा वरसमारुता वैद्युतानला विषमयात्मजा विश्वतो भया दृशभते वयं रक्षिता मुहुः दृशभते वयं रक्षिता मुहुः।
आज गोपी गीतको माध्यमद्वारा गोपीहरूले खुब प्रेमले रोएर भगवानलाई गाउन लागे, पुकार्न लागे, हे कृष्ण हे कृष्ण। गोपीका ती मधुर मधुर आवाजहरू श्रवण गरेर भगवान प्रकट भएर दर्शन दिनुभयो। बोल्नुहोस् कृष्ण चन्द्र भगवानको। भगवान प्रकट भएर भन्नुहुन्छ, अरे गोपी हो, म जे हुँ, म जस्तो हुँ, म तिमीहरूकै हुँ। यति मात्र के गोपीले सुने आफ्ना आफ्ना पछ्यौरा बिछ्याएर भगवानको लागि आसन तयार गरे। भगवान खुब प्रेमले बस्नुभयो अनि भन्नुहुन्छ कि गोपी माग, म के दिउँ तिमीहरूलाई, माग। गोपीहरू भन्छन्, कन्हैया हामी त केवल महारासको आनन्द लिन चाहन्छौँ, केवल महारास। तब ठिक छ त, त्यसो भए लाऊ भनेर आज फेरि निधिवनमा। हजुरहरू वृन्दावन धाम जानुभएको छ? जानुभएको छ कोही? कतिजना जानुभएको छ? हात उठाउनु त। जय होस्। बोल्नु श्रीधाम वृन्दावन धाम की
जय हो।
वृन्दावन धाममा एउटा निधिवन छ। निधिवन जानुभयो? त्यहाँ प्रत्येक वृक्षहरू यसरी बटारिएको छ, याद गर्नुभयो? राधा र कृष्णको स्वरूप, गोपी अनि कृष्ण स्वरूप, प्रत्येक वृक्षहरू बटारिएको छ, एक अर्कासँग जोडिएका छन्। र आज पनि श्रीधाम वृन्दावनको निधिवनमा कुनै चराचुरुङ्गी, कुनै बाँदर, कुनै मयूर 5 बजेभन्दा पछाडि साँझ परेपछि कोही बस्दैन। र आज पनि त्यहाँबाट मधुर मधुर वंशीको आवाज आउँछ। भगवान स्वयं साक्षात श्रीधाम वृन्दावनमा विराजमान हुनुहुन्छ। भगवानको त्यो निधिवन जहाँबाट भगवान, जहाँ भगवानले महारास रचाउनुभयो, आज त्यही निधिवनमा खुब प्रेमसँग भगवानले वंशी बजाउन लाग्नुभयो। त्यो वंशीको तान सुनेर त्रिलोकमा भुइँचालो आयो। यस्तो मिठो तान कि भगवान शङ्करको ध्यान भङ्ग भयो। भगवान हजारौं वर्षको ध्यानमा हुनुहुन्थ्यो, त्यो ध्यानबाट मुक्त भएर यसो नेत्र खोल्नुहुन्छ त अगाडि माता पार्वती हुनुहुन्छ, श्रृङ्गार गर्दै हुनुहुन्छ। भोलेनाथले प्रश्न गर्नुभयो, अरे देवी कहाँको सवारी हो, श्रृङ्गार गरेर जान लागेछ? माता पार्वती भन्नुहुन्छ, म महारासमा जान लागेको नृत्य गर्नलाई। शङ्करजी भन्नुहुन्छ, म त स्वयं नटराज, भगवान भोले बाबा नटराज हुनुहुन्छ, नृत्यको पारखी हुनुहुन्छ, ताण्डव नृत्य गर्नुहुन्छ। त शङ्करजी, भोलेनाथ भन्नुहुन्छ म पनि जान्छु। माता पार्वती भन्नुहुन्छ पुरुष त जान मिल्दैन, त्यहाँ पुरुष त एउटै मात्र हुन्छ, पूर्ण पुरुषोत्तम श्री कृष्ण। त्यसो भए एक काम गर त। के काम? यदि पुरुष जान मिल्दैन भने मलाई स्त्री बनाएर लिएर जाऊ, मलाई सारी चोलो गुन्यौ लगाइदेऊ अनि मलाई लिएर जाऊ। माता पार्वती भन्नुहुन्छ ठिकै छ, सारी चोलो लगाइदिएर स्त्री बनाएर त लगाउँला, तर गलाको सर्पको माला के गर्ने, यत्रो फनफुलाएर बस्छ। त भगवान शङ्कर भन्नुहुन्छ यसको पनि उपाय छ। के उपाय? ठुलो चुनरी ल्याएर घुङ्घट लगाइदेऊ, त अनुहारै नदेखेपछि त को को खुब नाचेर आउँछु म पनि भन्नु। त माता पार्वतीले भन्नु ल ठिकै छ, त्यसो भए ल जाउँ भनेर आज स्वयं शङ्करजी माता पार्वती पनि महारासमा नृत्य गर्न जाँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि महारासमा प्रवेश गरौँ। गोपीहरूको साथसाथमा भगवान श्रीकृष्ण नृत्य गर्दै हुनुहुन्छ, भगवान शङ्करजी पनि माता पार्वतीको साथमा नृत्य गर्दै हुनुहुन्छ। बोल्नुहोस् आनन्द कन्द भगवानको शिवशङ्कर भोलानाथको गौरी मैयाको कृष्ण कन्हैया लालको
जय हो, जय हो, जय हो, जय हो।
एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए,
वृंदावन आ गए।
एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए,
वृंदावन आ गए।
पार्वती जी मना के हारी ना माने त्रिपुरारी वृंदावन आ गए,
वृंदावन आ गए।
जय शम्भो। सबैले मिठो मिठो ताली बजाउँदै महारासको आनन्द लिनुहोला। जय हो। पार्वती से बोले मैं भी चलूंगा तेरे संग में,
तेरे संग में।
पार्वती से बोले
मैं भी चलूंगा तेरे संग में, तेरे संग में।
श्याम संग राधा नाचे मैं भी नाचूंगा तेरे संग में, तेरे संग में। श्याम संग
राधा नाचे मैं भी नाचूंगा तेरे संग में, तेरे संग में।
रास रचेगा ब्रज में भारी, रास रचेगा ब्रज में भारी, हमें दिखाओ प्यारी वृंदावन आ गए,
वृंदावन आ गए।
एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए,
वृंदावन आ गए। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी वृंदावन आ गए, वृंदावन आ गए।
भोले बाबाले भन्नुभयो मलाई पनि लिएर जाऊ। माता पार्वती भन्नुहुन्छ त्यहाँ त लानै मिल्दैन, कसरी लाने, पुरुष त जानै मिल्दैन। खुब प्रेमले सम्झाउँदै हुनुहुन्छ है यहाँ। ओ मेरे भोले स्वामी कैसे ले जाऊं तुम्हें रास में,
तुम्हें रास में। ओ मेरे भोले स्वामी कैसे ले जाऊं तुम्हें रास में, तुम्हें रास में।
मोहन के सिवा कोई पुरुष न होगा महारास में, महारास में।
मोहन के सिवा कोई पुरुष न होगा महारास में, महारास में।
हंसी करेगी ब्रज की नारी, हंसी करेगी ब्रज की नारी, मानो बात हमारी, वृंदावन आ गए,
वृंदावन आ गए।
एक दिन वो भोले भंडारी बन करके ब्रज नारी, वृंदावन आ गए,
वृंदावन आ गए। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी, वृंदावन आ गए, वृंदावन आ गए।
अब भोले बाबा के भन्नुहुन्छ, मलाई पुरुष जान मिल्दैन भने एक काम गर। के काम? साडी लगाइदेऊ, गुन्यु लगाइदेऊ, टीका लगाइदेऊ, अनि कसैले सोधिहाल्यो भने के भन्ने? को यो? मेरो साथी हो, तपाईहरुले चिन्नु भएको छ नि, यो मेरो नजिकको साथी हो भन्नु है भनेर सिकाउँदै हुनुहुन्छ भोलेनाथ। खुब प्रेमले भन्दै हुनुहुन्छ, ऐसा बना दे मुझको कोई न जाने इस राज को,
इस राज को। ऐसा बना दे मोहे कोई न जाने इस राज को, इस राज को।
मैं हूँ सहेली तेरी, ऐसा बताना ब्रज राज को, ब्रज
राज को। मैं हूँ सहेली तेरी, ऐसा बताना ब्रज राज को, ब्रज राज को।
लगा के बिंदिया पहन के सारी, लगा के बिंदिया पहन के सारी, चाल चले मतवाली, वृंदावन आ गए, वृंदावन आ गए। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी, वृंदावन आ गए,
वृंदावन आ गए।
भोलेनाथ पुग्नुभयो माता पार्वतीको साथमा, खुब प्रेमले मतवाली चालमा पुग्नुभयो। सारी चोलो गुन्यु लगाएको छ, घुम्टो ओढेको छ, खुब राम्रो नाच्न थाल्नुभयो। सबै गोपीले भनेछन्, अरे कृष्ण यति राम्रो नाच्ने यो को? यसको अनुहार हेर्न मन लाग्यो। खुब राम्रो नृत्य गर्दैछिन्, यिनलाई त आजसम्म देखेको थिएन, तर घुँघट लगाएको छ, एकचोटि अनुहार हेर्न मन लाग्यो। भगवानले यसो विचार गर्नुभयो त स्वयं भोलेनाथ, ल अब विचार गर, अब म यिनको सारी फुस्किने गरी म बंसी बजाउँछु, तब तिमीहरूले थाहा पाउँछौ कि को रहेछ। यस्तो बंसी बजाइदिनु भयो, यस्तो बंसी बजाउनु भयो, भोले बाबा यस्तो नाच्नुभयो कि कतिखेर सारी फुस्कियो थाहा भएन, घुँघट कति बेला झर्यो पनि थाहा भएन। खुब प्रेमले नाच्दै हुनुहुन्छ। मोहन ने देखा जब समझ गए सब बात जी, सब बात जी।
सब बात जी। मोहन ने देखा जब समझ गए सब बात जी, सब बात जी।
सब बात ऐसी बजाई बंसी सुध बुध भूले भोलेनाथ जी, भोलेनाथ जी।
ऐसी बजाई बंसी सुध बुध भूले भोलेनाथ जी, भोलेनाथ जी।
सिर से सरक गई जब सारी, सिर से सरक गई जब सारी, मुस्कुराए गिरिधारी, वृंदावन आ गए, वृंदावन आ गए। एक दिन वो भोले भंडारी बन करके ब्रज नारी, वृंदावन आ गए, वृंदावन आ गए। पार्वती जी मना के हारी, ना माने त्रिपुरारी, वृंदावन आ गए, वृंदावन आ गए, वृंदावन आ गए, वृंदावन आ गए, वृंदावन आ गए,
वृंदावन आ गए।
शिव शंकर भोलानाथ की, कृष्ण कन्हैया लाल की। ताज यसरी स्वयं भगवान शंकरजी सारी लगाएर गोपी रूप धारण गरेर आएको देखेपछि भगवान कृष्ण हाँस्नु भएछ, मुस्कुराउनु भयो, लौ न भोलेनाथ हजुर। तब भगवान श्री कृष्णले भगवान शंकरजीलाई भन्नुभयो, प्रभु आज यो विशाल महारासमा हजुर गोपी रूपमा आउनुभयो, गोपी भावमा आउनुभयो, यसकारण हजुरको नाम आजबाट गोपेश्वर महादेव भनेर राख्नुहुन्छ। बोल्नुहोस् गोपेश्वर महादेवको
जय हो,
श्री वृन्दावन धामको आज पनि गोपेश्वर मन्दिर छ वृन्दावन धाममा।
जय हो।
गोपेश्वर महादेवको मन्दिरमा 16 श्रृङ्गार चढाउनुहुन्छ स्त्री भावमा। शङ्करजी गोपी भावमा आउनुभएको कारण भगवानलाई प्राप्त गर्न, यसकारण यहाँ खुब प्रेमसँग गोपी भाव भगवान श्रीकृष्ण महारासमा कामदेव आउँछन्, तर कामदेव पनि मोहित हुन्छन्। गौमाताले आएर दुधले अभिषेक गर्नुहुन्छ, भगवानको नाम मदन मोहन भनेर रहन जान्छ। बोल्नुहोस् मदन मोहन भगवानको, गोविन्द भगवानको।
जय, जय।
यसरी विशाल महारास पूर्ण हुन्छ र सब गोपीहरू आफ्ना आफ्ना घरतर्फ प्रस्थान गर्नुहुन्छ। र महारास हामी कार्तिक महिनामा पर्ने शरद पूर्णिमाको राति, जुन दिन चाहिँ वर्षभरिको लामो रात मानिन्छ, त्यो दिन भगवानले महारास रचाउनु भएको थियो। त्यो महारासको त्यो शरद पूर्णिमाको दिन हजुरहरूले पनि घरमा पूजा गर्दा भगवानलाई खीर भोग लगाएर भगवानको पूजा गरेर मध्यरातमा पनि पूजा गर्ने चलन छ, रातभरि जागराम बस्ने पनि चलन छ, भजन कीर्तन गर्ने पनि चलन छ, महारास रच्ने, नाच्ने, गाउने पनि चलन छ।
म केही महिना अगाडि आसाममा गएर पुराण वाचन गरेको थिएँ। आसाममा अहिले पनि महारास एक महिनासम्म नाच्ने चलन रहेछ त्यहाँ। एक महिना महारास रच्ने। त्यहाँका भक्तहरू जब महारास आउन लाग्छ खुब प्रेमले गोपी भावमा डन्डिया नृत्य गर्ने, ठाउँ ठाउँमा जाने, खुब प्रेमले भगवानको भक्तिमा रमाउने, नाम कीर्तन गर्ने खुब राम्रो प्रचलन रहेछ। खुसी लागेको, किन महारासको जो भाव छ नि, कतिले भन्छन् ए भगवान कृष्णले त गोपी नचाहे, भगवान त 8 वर्षको हुनुहुन्थ्यो हजुर। गोपीहरू भनेका भर्खरका तरुणी होइन, गोपीको अर्थ भर्खरकी तरुणी भनेको होइन, गोपीको अर्थ यो हो जसले भगवानलाई प्रेम गर्छ त्यो गोपी हो। त्यो 90 वर्षको पनि हुन सक्छिन्, 10 वर्षकी पनि हुन सक्छिन्। गोपी भाव हो, भगवानप्रति समर्पण भएको प्रेम हो गोपी भनेको। यसकारण गोपी भाव आज पनि सन्त महापुरुषहरू गोपी भावले प्रेम गर्नुहुन्छ भगवानलाई। त्यो भाव हामी भित्र पनि आओस् कि भगवानलाई हामी पनि निष्काम भावले प्रेम गर्न सकौँ, त्यो भाव हामीमा पनि रहोस्। बोल्नुहोस् आनन्द कन्द भगवानको यसरी भगवानले खुब प्रेमसँग महारास रच्नुहुन्छ।
जय हो।
अगाडि प्रसङ्गमा अजिङ्गरको रूपमा आएका सुदर्शनलाई चरणले स्पर्श गरेर मुक्ति गराइदिनुहुन्छ। अरिष्टासुर जस्तो दैत्यको अन्त्य गर्नुहुन्छ, शङ्खचूर्ण जस्तो दैत्यको अन्त्य गर्दै अब कंसवधको लागि तयारी गर्नुहुन्छ। कंसवधको तयारी भगवानले 11 वर्षको उमेरमा कंसवध गर्नुभयो। 11 वर्षको उमेरमा भगवान कंसवधको तयारी कसरी भयो भन्दा नारदजी जानुभएछ कंस महाराज भएको स्थान। कंसलाई गएर भन्नुभएछ कि महाराज, जब जब हजुरले यहाँबाट दैत्य पठाउनु भयो नि वृन्दावनमा, त्यो कृष्ण र बलरामले सब दैत्यहरूलाई मारे। अब म हजुरलाई एउटा उपाय बताउँछु। के उपाय भने मथुरामा मल्ल युद्धको आयोजना गर्नु, यहाँ मेलाको आयोजना गर्नु, सबलाई बोलाउनु अनि कृष्ण बलरामलाई पनि बोलाउनु। र यहाँ ल्याइसकेपछि त यत्रा विशाल विशाल सैनिकहरू छन्, यी हजुरका विशाल विशाल सैन्य बलले त सबैको उद्धार गरिदिइहाल्छन्, अर्थात् सबैलाई मार्नेछन्। त्यो युद्धमा परास्त गर्दा गर्दै कृष्ण बलराम पनि परास्त हुन्छन्, बोलाउनुहोस् भन्नुभएछ। तर बोलाउन कसलाई पठाउने? अक्रूरजीलाई। अक्रूरजी फेरि भगवान कृष्णको परम भक्त हुनुहुन्छ। जब अक्रूरजीले सुन्नुभयो कि मैले कृष्णलाई लिन जाने, त्यो पनि किन मार्नलाई, बडो चिन्तित हुनुभयो। तर फेरि सोच्नुभयो यदि म गइनँ भने जसरी पनि यो कंसले त मार्छ नै, बरु एकचोटि लिनै भए पनि गएँ भने कृष्णको दर्शन त हुन्छ भनेर जान लाग्नुभयो। तब कंस महाराजले आफ्नो रथ दिएर पठाए। अक्रूरजी रथमा सवार भएर श्रीधाम वृन्दावन प्रवेश गर्दै हुनुहुन्थ्यो। जसै वृन्दावन धाम प्रवेश गर्नुभयो, भगवान श्रीकृष्णले गाई चराएर फर्किँदै गर्दा खाली खुट्टा त्यो भूमिमा, त्यो धुलीमा टेक्नु भएको थियो। त्यो धुलीमा भगवानको चरण छाप, शङ्ख चक्र गदा पद्मको चरण छाप दर्शन प्राप्त भयो। आँखाबाट बरबर आँसु झर्यो अक्रूरजीको, म जस्तो पापीको होला जसलाई म प्रेम गर्छु उसलाई मार्न लिन जाँदैछु, म कति पापी हुँ। आज स्वयं अक्रूरजी रुन लाग्नुहुन्छ, आँखाबाट बरबर आँसु झार्न लाग्नुहुन्छ। त्यो झर्दै गरेका आँसु त्यो भुइँमा लोटपोटो भएर शङ्ख चक्र गदा पद्मको त्यो धुलीमा लोटपोटो हुन लाग्नुहुन्छ। यसरी आज अक्रूरजी भन्नुहुन्छ, म भन्दा भाग्यवान त यी वृक्षहरू रहेछन् जसले प्रतिदिन कृष्णको दर्शन पाउँछ। म भन्दा भाग्यवान यो भूमि रहेछ जसलाई कृष्णले आफ्ना खाली चरणले टेक्दै हिँड्नुहुँदो रहेछ। म भन्दा भाग्यवान यी मोर बाँदर रहेछन् जसले प्रतिदिन कृष्णको दर्शन गर्छन्। रुँदा रुँदै साँझमा पुग्नुभयो।
भगवान कृष्ण द्वारमा पर्खेर बस्नु भएको छ, किनभने अक्रूरजी आउँदै हुनुहुन्छ, भगवानलाई थाहा छ। अब अक्रूरजीले मातापितालाई गएर कंसले लिन पठाएको भन्यो भने त जान दिनुहुन्न, त्यही भएर गेटमै पर्खेर बस्नु भएको छ, ढोकामा दैलोमै। अक्रूरजी पुग्नुभयो, भगवानले नमन गर्नु, भगवानले पनि नमन गर्नुभयो अनि भन्नुहुन्छ कि अक्रूरजीलाई हजुरले कंसले लिन पठाएको भनेर नभन्नु मेरो आमा बाबालाई, किनभने यिनीहरूले सहन गर्न सक्दैन, यिनीहरूलाई बडो गाह्रो हुन्छ। एउटा पुत्र त्यो पनि वृद्ध अवस्थाको छ, यसलाई पनि कंसले मार्न बोलायो भनेर मेरी आमा त बेहोस हुन्छन्, त्यही भएर मलाई नभनिदिनुस्, नभन्नुस् है मलाई कंसले लिन पठाएको भनेर। बस के भनिदिनु कि मथुरामा मेलाको आयोजना भएको छ, त्यही भएर लिन आएको भनिदिनु। अक्रूरजीले त्यसै गर्नुभयो। यता सबै तयारी भयो, भोलिपल्ट जानको लागि निस्किन लाग्दा आज गोपीहरूले जब थाहा पाए कि कृष्णले वृन्दावन छोडेर जाँदैछन्, सब गोपीको आँखाबाट आँसु झर्न लाग्यो, कृष्णले हामीलाई छोडेर जाँदैछन्। सब आएर द्वारमा खडा भए, शिर झुकाएर आँखाबाट आँसु झार्दै, हे कृष्ण हामीलाई छोडेर नजाऊ। भगवान भन्नुहुन्छ, अरे गोपी किन चिन्ता गर्छौ, म पर्सि फर्केर आइहाल्छु। गोपी भन्छन्, हे कृष्ण हाम्रो त प्राण हौ तिमी, बिहान जब गौचरणमा जान्छौ कति बेला साँझ पर्छ र हाम्रो कृष्ण फर्किएर आउँछन् भनेर हामी तिमी आउने बाटो पर्खिएर बस्छौँ, तर आज छोडेर जान लाग्दा हामी कसको आश गरेर बसौँला, कसको अनुहार हेरेर बसौँला कि अब कृष्ण कहिले आउँछन्। भगवान भन्नुहुन्छ, अरे गोपी किन चिन्ता गर्छौ, म फर्किहाल्छु। राधा कहाँ छिन्? तर राधा एक वृक्षको तल बसेर आँखाबाट बरबर आँसु झार्दै बसेकी छन्। भगवान जानुभयो, राधा अनेक लीला गर्नु छ, यिनीहरूले त बुझेनन्, तिमीले त बुझ्नुपर्ने। म सधैँ वृन्दावनमा बसे भने यी दुष्ट दैत्यहरूको उद्धार कसले गर्छ? राधा रानी आँखाबाट आँसु झार्दै बसिरहनु भएको छ। हातको वंशी र शिरको मोर मुकुट निकालेर राधा रानीलाई अर्पित गर्नुभयो अनि भन्नुभयो, राधा आजबाट यो तिम्रो भयो। भगवान त्यो विशाल रथमा सवार हुनुभयो, विदा भएर जान लाग्नुभयो। गोपीहरू रुन लागे। आज ती गोपीहरूलाई के थाहा थियो र कृष्ण फर्किएर आउनेवाला छैन। कृष्णले भन्न त म पर्सि आउँछु भने, तर फर्किएर फेरि आउनेवाला छैनन्। यी गोपीहरूले अब जीवनभर पर्खिएर बस्ने हो, जीवनभर कृष्ण आउने आशामा बस्ने हो। तर गोपीहरूलाई लाग्यो कि कृष्ण आउनेछन्, आउनेछन्। जब विदा भएर कृष्ण बलराम त्यहाँबाट अगाडि लागे नन्द बाबाको साथमा, सब गोपीहरूले रथलाई दर्शन गरुन्जेल हेरिरहे। नदेखेपछि घरको धुरीमाथि चढेर त्यो रथको माथि लटकाएको खुब प्रेमसँग झन्डालाई हेरिरहे। त्यो ध्वजलाई हेर्दा हेर्दै जब त्यो ध्वज पनि विलीन भयो, रथले उडाइराखेको धुलीलाई हेरेर आफूलाई चित्त बुझाए। यता कृष्ण बलरामलाई अक्रूरजी लिएर जाँदै हुनुहुन्छ। बीच मार्गमा यमुनाजीमा स्नान गर्न जानुभयो। स्नान गर्दा भित्र कृष्ण बलरामलाई शेषनाग र नारायणको रूपमा दर्शन पाउनुभयो। फेरि आउनुभयो, रथ लिएर जानुभयो, मथुरा पुग्नुभयो। मथुरामा मेरो घर जाउँ भन्न लाग्नुहुन्छ, भगवान भन्नुहुन्छ म कंसवध गरेपछि आउँछु। अक्रूरजी जानुभयो। यता भगवान आफ्ना सखाहरूको साथमा बलरामजीको साथमा मथुरा घुम्न भनेर निस्किनुभयो। जाँदै हुनुहुन्थ्यो, एउटी कुप्री परेकी वृद्ध महिला हातमा चन्दन बोकेर जाँदैछिन्। भगवानले तिनलाई देखेर सुन्दरी भनेर बोलाउनु। ती कुब्जा, ती स्त्रीले भनिन्, मलाई सुन्दरी भन्ने तिमी को हो? मलाई गिज्याएको हो तिमीले? भगवान भन्नुहुन्छ तिमी साँच्चीकै सुन्दरी हो।
भगवानले बाहिरको कभरलाई, खोललाई हेर्नुहुन्न कि भगवानले भित्रको हृदयलाई हेर्नुहुन्छ, त्यो सुन्दर छ कि छैन। बाहिरको तन कालो छ कि गोरो छ, होचो छ कि अग्लो छ, धनी छ कि गरिब छ, स्त्री हो कि पुरुष हो, त्योसँग सरोकार छैन। भगवानले हजुरभित्रको आत्मा त्यो निर्मल छ कि छैन, हजुरको मन कतिको कञ्चन छ त्यो हेर्नुहुन्छ। कुब्जालाई सुन्दरी भनेर बोलाउनु भयो, भन्नुहुन्छ हामीलाई चन्दन लगाइदेऊ। कुब्जा भन्छन् यो चन्दन त महाराज कंसको लागि हो, त हामीलाई पनि लगाइदेऊ भनेपछि कुब्जाले चन्दन लगाइदिन लागिन्। भगवानले हात समातेर यसरी खिच्नुभयो कि साक्षात् श्री लक्ष्मी जस्ती भएर प्रकट भइन्। भन्छन् कि यो सुन्दरता के कामको लागि, यो सुन्दरताको केही पनि काम छैन, केही दिनको हो यो सुन्दरता, केही दिनको हो। एक दिन त जतिसुकै मिलेको दाँत भए पनि झरेर जान्छ हजुर, जतिसुकै गोरो छाला भए पनि चाउरी परेर जान्छ, जतिसुकै मै हुँ भन्ने व्यक्तिको पनि एक दिन अहङ्कार टुटेर जान्छ हजुर। यो भनेको कुनै स्थायी कुरा छैन। यदि स्थायी कुरा केही हो व्यक्तिभित्र भने त्यो आचरण हो, त्यो संस्कार हो, त्यो वाणी हो, उसभित्रको सुन्दर व्यवहार हो। आज खुब प्रेमसँग कुब्जा सुन्दर स्त्रीको स्वरूपमा आइन्। भगवानले भन्नुभयो तिम्रो घरमा म अवश्य आउनेछु। यता धोबीसँग सुन्दर वस्त्रहरू माग्नुभयो आफ्नो सखालाई, धोबीले मानेनन्। यता भगवानले मुष्टिका प्रहार गरेर उद्धार गरिदिनु भयो। मालीमाथि कृपा वर्षाउनु भयो, दर्जीमाथि कृपा वर्षाउनु भयो। अघि बढ्दै जानुभयो र शिवधनुष जब देखियो तब शिवधनुषलाई भगवानले तोडिदिनु भयो, ताकि कंसलाई थाहा थियो कि शिवधनु टुटेको दिन काल आयो भन्ने जान्नु भनेको थियो। अब मेरो काल आएछ भनेर बडो चिन्तित हुनुभयो कंस महाराज। यता जब थाहा भयो शिवधनु टुट्यो भनेर तब बडो चिन्तित भएर कुबलयापीड नाम गरेको हात्तीलाई मदिरा पिलाएर मतवाला बनाएर छोडिदिए कंस महाराजले। यता जब थाहा भयो तब भोलिपल्ट बिहान कृष्ण बलराम त्यही हात्ती भएको द्वारतर्फबाट जाँदै हुनुहुन्छ। तब हात्ती भएको द्वारबाट जाँदा हात्तीको दन्त देखेर बाटो छोड बाटो छोड भन्दा माउतीले बाटो छोडेन। कृष्ण बलराम युद्ध गर्न तयार हुनुभयो। कुबलयापीड हात्तीको उद्धार गर्नुभयो, एक एक दन्त निकाल्नुभयो, माउतीको उद्धार गर्नुभयो र भारी सभाको बीचमा प्रवेश गर्नुभयो। सबले कृष्णको दर्शन गरे, बलरामको दर्शन गरे, सबले आफ्ना आफ्ना भावले दर्शन गरे। भगवान सीधा कहीँ यताउति नगरी कंस महाराज कहाँ पुग्नु। कंस महाराजसँग युद्ध प्रारम्भ भयो, खुब युद्ध चल्यो। तब भगवानले सोच्नुभयो अब यसको उद्धार गर्ने समय आयो भनेर मुष्टिका प्रहार गर्दै कंस महाराजको उद्धार गर्नुभयो। केही समयसम्म पनि कंस महाराज उठ्न सकेनन्। सबलाई लाग्यो कि यति सानो बालकले के मार्न सक्छ र यत्रो विशाल शरीर भएको दैत्यलाई। तर भगवानले उद्धार गरिसक्नु भएको थियो। सबले जब थाहा पाए तब बल्ल जय जयकार गर्न लागे। बोल्नुहोस् कंस मर्दन भगवानको,
जय हो,
बाल मुकुन्द भगवानको, कृष्ण कन्हैया लालको।
जय हो, जय हो।
यसरी भगवानले आज उद्धार गरेर भक्तहरूको रक्षा गर्नुहुन्छ। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको।
जय जय हो।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ,
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ,
नाता तोड्छु भन्यो भने झनै माया लाउँछ कृष्ण,
कृष्ण झनै माया लाउँछ, कृष्ण झनै माया लाउँछ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्यो भने
डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
सबैले प्रेम भावको साथमा मिठो मिठो ताली सेवा गर्दै। भुलेरै जाने भए किन माया लायौ, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
भुलेरै जाने भए किन माया लायौ, माखन चोरी मन जोडी साह्रै नै सतायो कृष्ण।
कृष्ण साह्रै नै सतायो, कृष्ण साह्रै नै सतायो।
कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
बाटो तिम्रै कुरी बस्छु दर्शन गर्ने आसमा, नाम तिम्रै जपी बस्छु हरेक श्वास श्वासमा कृष्ण।
कृष्ण हरेक श्वास श्वासमा, कृष्ण हरेक श्वास श्वासमा।
कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ। हरि बोल, जय हो।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा कृष्ण।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा।
जिउँदै मार्यौ यो के गर्यौ मेरो प्राण प्यारा, एक्लै रोए पागल भए देऊ न सहारा कृष्ण।
कृष्ण देऊ न सहारा, कृष्ण देऊ न सहारा।
कदमको डालीमा बसेर बंसी बजाऊ।
कदमको डालीमा बसेर बंसी बजाऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ।
नजाऊ न छोडेर दर्शन देऊ।
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
नजाऊ न छोडेर हामीलाई दर्शन देऊ,
हामीलाई दर्शन देऊ,
हामीलाई दर्शन देऊ,
हामीलाई दर्शन देऊ।
हामीलाई दर्शन देऊ।
कृष्ण कन्हैया लालको
जय हो,
श्रीमद् भागवत महापुराणको
जय हो।
समादरणीय भक्तजन, यहाँ प्रीति कुमारी सिङतामबाट उहाँको जन्मदिन हैन, प्रीति कुमारीज्यू